इतिहासमा त मैले लेख्नुपर्छ। अब त्यो बेलामा प्रधानमन्त्री लेख्नुपर्छ,
नेपालको राजनैतिक इतिहासमा बहालवाला प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टरमा भाग्नु परेको त यो त नयाँ इतिहास हो नि।
त्यो लेख्नैपर्छ, उनकै नाम लेख्नुपर्छ। र त्यो सरकारले दुई तिहाईको, झन्डै दुई तिहाईको सरकारले त्यस बेला के कस्ता गतिविधिहरू गर्यो त, होइन? कुलिङ पिरियडका कुराहरू, भिजिट भिसाका कुराहरू, 52जना चाहिँ त्यो अध्यादेशबाट आएका मान्छेहरूलाई स्वीकृत गर्ने कुराहरू, होइन? त्यो स्थितिबाट चाहिँ हामी के बुझ्छौँ त भन्दाखेरि उनले चाहिँ त्यसको लिनुपर्छ।
भागीदार हुनुपर्छ।
र अब कसैले त्यो सिंहदरमाथि एट्याक गर्न खोज्यो अथवा संसदमाथि एट्याक गर्न खोज्यो, सर्वोच्चमा एट्याक गर्न खोज्यो भने त्यो सुरक्षा लिने जिम्मेवारी लिएको मान्छे को हो त? अरू मान्छेलाई दोष दिएर मिल्छ? सेक्युरिटीका मान्छेलाई दोष दिएर मिल्छ? त्यो जिम्मेवारी लिएको सङ्गठनको नेतृत्व जसले लिएको त्यसले लिनुपर्ने अवस्था हुन्छ। तर होइन, अब यो चाहिँ केही नै होइन, यो मोमेन्ट होइन, अपराधीहरूले गरेको कुरा हो। यो चाहिँ अब आन्दोलनकै कुरा गर्ने हुँदाखेरि माओवादीको पारामा जिल्लाहरूमा आग लागि भएको थिएन र, होइन? यसको अर्थ यो आग लागि ठिक हो भन्ने मेरो भनाइ होइन।
चौकीहरू जलाइएका थिए, मान्छेहरू मारिएका थिए, भागाभागै थियो नि त्यो बेला पनि।
सबै जिल्ला सदरमुकाम त सबै आगो डढेर खग्रास खग्रास भएका थिए।
हो,
त त्यो खग्रास बनाउने मान्छेहरू त अझै पनि राजनीतिमा संलग्न छन्, उनीहरूले के कारवाही गर्यो त?
छन्, गरिएन। सम्झौताका नाममा अब 12 बजे सबै कुराहरू भए।
हो, अब तिमीले जे जे गर्यो त्यो छुट भन्ने खालको सम्झौता भयो। त यस बेला किन यिनीहरू कारवाही पर्दैछन् भन्दा जेनजीहरू 500 जति पक्राउ गरे अरे।
हो,
पक्राउ पर्नुको कारण के हो त भन्दाखेरि कुनै सहमतिको दस्तावेज छैन।